चैत वैशाखमा ढकमक्क हुन्थ्यो। 2-3 सालदेखि चाहिँ माघमै पो आधी उधी झर्नु थालेको छ होइन। यसपालि पोहोर चाहिँ लगभग झरिसकेको थियो, यसपालि चाहिँ अलिक ढिलो भएर अब यतिखेर चाहिँ मजाले फुल्दैछ।
सधैँ त यो गुँरास ठ्याक्कै चैत वैशाखतिर फुल्ने गर्थ्यो, तर यो 5-6 साल भयो होला, अब यो जलवायु परिवर्तनको कारणले हो या पृथ्वी तातिएको तापक्रमले गर्दा हो, आजभोलि चाहिँ ठ्याक्कै यो गुँरास चाहिँ माघ फागुनतिरै फुलेर पनि झर्न थालेको चाहिँ पाइन्छ।
नेपालमा अहिले लाली गुराँसहरू चाहिँ फुल्ने क्रम जारी रहेको छ र यो लाली गुराँस चाहिँ बेसीदेखि लेकसम्म फुल्ने अवस्था छ। विश्वमा लाली गुराँसहरू चाहिँ 32 प्रजातिका पाइएको छ भने तिनजुरी मिल्केश क्षेत्रमा चाहिँ टिएमजी एरियामा चाहिँ 28 प्रजातिका गुराँसहरू फुल्ने गरेका छन् र ताप्लेजुङमा मात्रै हेर्ने भने ताप्लेजुङको पाथिभरा क्षेत्रमा चाहिँ 26 प्रजातिका लाली गुराँसहरू फुलेको अहिलेसम्म देखिने गरिएको छ।